अर्को हामी मोस्ट इम्पोर्टेन्ट टपिकको बारेमा पढ्न जान्छौँ, AKI को बारेमा। भनेपछि अक्युट किडनी इन्जुरी। यसको डेफिनेसनको बारेमा पढ्छौँ। डेफिनेसन भनेपछि अक्युट के अरे, अक्युट होइन, यसमा सडनली हुन्छ, sudden and rapid loss of kidney function। अचानक किडनीको फङ्सन के हुन्छ, बन्द भइदिन्छ, त्यसलाई के भन्छ? अक्युट किडनी इन्जुरी भन्छ। अर्को अक्युट किडनी डिजिज भनेको छुट्टै हुन्छ, यसको बारेमा नि हामी पढ्छौँ। मेनली सेम सेम नै हुन्छ तर अलि फरक हुन्छ। यो यसको डेफिनेसन भयो। अनि त्यसपछि यसको कजेसमा जाऊँ। कजेसमा प्रिरेनल हुन्छ, प्रिरेनल, अर्को प्रिरेनल, अर्को रेनल, अर्को पोस्ट रेनल। प्रिरेनलमा के के हुन्छ भन्दाखेरि भोमिटिङ हुन्छ, डायरिया हुन्छ, हेमोरेज हुन्छ, अनि त्यसपछि लास्टमा के हुन्छ, अर्को बर्न हुन्छ, बर्न हुन्छ। यसमा चाहिँ ग्लोमेरुलोनेफ्राइटिस। अर्को नेफ्रोटक्सिक ड्रग हो यो, नेफ्रोटक्सिक ड्रग। अर्को भएपछि किडनी स्टोन, किडनी स्टोन। यसमा के हुन्छ भन्दाखेरि बिपिएच हुन्छ, बिपिएच। अर्को के हुन्छ भन्दाखेरि ब्ल्याडर क्यान्सर हुन्छ। अर्को के हुन्छ, ब्ल्याडर क्यान्सर हुन्छ, ब्ल्याडर क्यान्सर हुन्छ। अर्को युरेटेरिक क्यान्सर, युरेथ्राको, सरी, यस के अरे क्यान्सर हुँदैन, यसको स्टोन हुन्छ। कजेस हामी पढ्यौँ, कजेस पढ्यौँ अनि त्यसपछि हामी कजेस पढ्यौँ अनि त्यसपछि हामी यसको क्लिनिकल फिचरमा जाऊँ। क्लिनिकल फिचरको इजी निमोनिक्स याद गर्ने, अ विट बेड, यो याद गर्ने, योबाट नै सबै आउँछ निमोनिक्स। योबाट के हुन्छ, एनिमिया हुन्छ। डब्लुबाट विकनेस, अर्को ईबाट इडेमा, टीबाट ट्याकिकार्डिया। ट्याकिकार्डिया किन हुन्छ भन्दाखेरि एनिमिया भएको पेसेन्टमा अभियसली ट्याकिकार्डिया भइहाल्छ। टीबाट ट्याकिकार्डिया, बी भनेको ब्रेथलेसनेस हुन्छ, सास फेर्न गाह्रो हुन्छ, ब्रेथलेस हुन्छ, ब्रेथलेस बीबाट। अर्को ईबाट के हुन्छ, मोस्ट इम्पोर्टेन्ट इलेक्ट्रोलाइटिक इम्ब्यालेन्स हुन्छ, पिसाब बाहिर नै आउँदैन भनेको इलेक्ट्रोलाइटिक इम्ब्यालेन्स हुन्छ। इम्ब्यालेन्स बाहिर आउँदैन अनि इलेक्ट्रोलाइटहरू के हुन्छ? इम्ब्यालेन्स हुन्छ। अर्को डीबाट ई भयो। अर्को डीबाट डिक्रिज आउटपुट इनपुट हुन्छ, युरिन डिक्रिज आउटपुट इनपुट हुन्छ। अर्को के हुन्छ? डीबाट डायलाइसिस if necessary हुन्छ। Dialysis if necessary, dialysis if necessary. अर्को यस के मोस्ट इम्पोर्टेन्ट के हुन्छ यसको भन्दाखेरि बोन डिक्रिज डेन्सिटी, बोनको डेन्सिटी छ। मोस्ट कमन फ्र्याक्चर भनेको यो डिजिज लागेको पेसेन्टमा बोन इजिली नै फ्र्याक्चर हुन्छ। त्यसमा decrease bone density, bone density. यसको यति क्लिनिकल फिचर भइहाल्यो। अनि त्यसपछि हामी इन्भेस्टिगेसनमा जाउँ। हामी अब इन्भेस्टिगेसनमा यता मेटौँ। इन्भेस्टिगेसनमा जाउँ हामी। इन्भेस्टिगेसन के गर्ने भन्दाखेरि आरएफटी गर्नै पर्यो, आरएफटी गर्ने, सिबिसी गर्ने, एलएफटीको पनि गर्ने। यसो सम्झेर पढ्दाखेरि रट्नुभन्दा यति इजी हुन्छ। यो एब्डोमेनको त्यो के भन्छ, युएसजी गर्नै पर्यो एब्डोमेनको एन्ड पेल्भिस। यसमा क्लियर देखाउन भने सिटी स्क्यान गर्नुपर्छ, सम्झेर पढ्ने। सिटी स्क्यान भइहाल्यो। अर्को के भन्छ, युरिनको इन्फेक्सन भएको छ भनेर युरिनको कल्चर सेन्सिटिभिटी गर्ने अथवा आरएमई, आरएमयुएम छ है, आरएमई गर्ने। यति इन्भेस्टिगेसन पढाउने। अनि त्यसपछि हामी यसको ट्रिटमेन्टमा जाउँ। यसलाई मेटेँ मैले। ट्रिटमेन्ट अलि लामो छ। एबिसिडीबाट हामी निमोनिक्स बनाएका छौँ। एबाट के भयो, इन्फेक्सन भएको छ भने या सेकेन्डरी नहोस् भने एन्टिबायोटिक दिने, एन्टिबायोटिक्स। अर्को एसिडोसिस। बीबाट बिपी कन्ट्रोल गर्ने, बिपी कन्ट्रोल। किडनी डिजिज भएको मान्छेहरूमा के हुन्छ, बिपी एकदम हाई हुन्छ। त्यसमा के गर्ने, बिपी कन्ट्रोल गर्ने, त्यसमा एन्टी हाइपरटेन्सन ड्रग दिने, एन्टी हाइपरटेन्सिभ ड्रग दिने। अर्को सीबाट कर्टिकोस्टेरोइड। किडनी डिजिज भएको पेसेन्टमा के हुन्छ, सबभन्दा सुरुमा फेसको स्वेलिङ हुन्छ। अर्को हार्ट डिजिज भएको पेसेन्टहरूमा के हुन्छ, सबभन्दा सुरुमा खुट्टा सुन्निएको हुन्छ। त्यसैले हामी के दिन्छौँ, कर्टिकोस्टेरोइड दिन्छौँ। कर्टिकोस्टेरोइड स्वेलिङ कम गर्नको लागि हाइड्रोकटहरू दिने, हाइड्रोकटहरू दिने। अर्को डीबाट, सीबाट हाइड्रोकट भयो। अर्को डीबाट के दिन्छ हामी, डायुरेटिक्स दिन्छ, डायुरेटिक्स दिन्छौँ। डायुरेटिक्सले फ्युरोसेमाइडहरू, लाइसिसहरू पर्छ यसमा। यिनीहरूले पिसाब गराउँछ नि त, अनि बिपी कन्ट्रोलमा मद्दत गर्छ। अर्को के दिन्छ हामी, डायलाइसिस गर्छौँ if necessary, dialysis if necessary। डीबाट भइहाल्यो। अर्को हामी के डीबाट पछि के हुन्छ, ई आउँछ। एबाट हामी के गर्छौँ, इरिथ्रोपोइटिन सप्लाई दिन्छौँ, इरिथ्रोपोइटिन सप्लाई गर्छौँ हामी।
ई अब एफ आउँछ। एफबाट के दिन्छौँ हामी? एफएएसओ, एफ आइरनको यसो लेखिन्छ नि त। आइरन एन्ड फोलिक, जस्ट निमोनिक्स मिलाउनको लागि मात्र हो। आइरन एन्ड फोलिक के गरिदिन्छ? एनिमिया हुन्छ नि त, त्यसमा आइरन एन्ड फोलिक एसिड दिन्छौँ। र के आउँछ? जी आउँछ। अर्को जीबाट के भन्छ? जेनरल सिम्टम्सहरू हुन्छ, त्यसलाई म्यानेजमेन्ट गर्ने। जेनरल सिम्टम्स हुन्छ। अर्को केबाट? एच हुन्छ। एचबाट हाइपोक्यालेमिया हुन्छ। हाइपो ए हाइपो होइन, हाइपर हुन्छ, हाइपर क्यालेमिया हुन्छ, हाइपोक्यालेमिया हुन्छ। अनि त्यसपछि पछि के आउँछ? आई आउँछ। आईबाट के गर्ने हामी? इनपुट आउटपुट मेन्टेन गर्ने, पिसाबको इनपुट आउटपुट मेन्टेन गर्ने। मेन्टेन गर्ने। यति यसको ट्रिटमेन्ट भइहाल्यो। तलको क्लियर देखाएको छैन है गाइस। अब हामी यसको कम्प्लिकेसनमा जाउँ, के के कम्प्लिकेसन हुनसक्छ भनेर। कम्प्लिकेसनमा के हुन्छ? क्रोनिक लिभर डिजिज हुन्छ, सरी, क्रोनिक किडनी डिजिज हुन्छ, किडनी डिजिज हुन्छ। इन्फेक्सन हुनसक्छ, इन्फेक्सन हुनसक्छ। अरू के हुन्छ? रेनल फेलियर हुनसक्छ, एनिमिया हुनसक्छ, रेनल फेलियर हुनसक्छ। अर्को के हुन्छ? एनिमिया हुनसक्छ। बस यति लेख्यो भने फुल मार्क्स पाइन्छ। क्लियर देखिरहेछ नि है? यस्तै सेम सेम हामी के के यसको बारेमा पढ्छौँ। डेफिनेसन मात्र फरक छ यसको, के अरे, clinical feature, treatment same same रहेछ। यसको बारेमा हामी पढ्छौँ। अब।